Hello guys, welcome back. अथवा हुने होला ऋतुहरूले। अलराइट गाइज, यो कागुती लाग्ने रुख। स्वागत छ फेरि पनि आज अर्को नयाँ एपिसोडमा, नयाँ ब्लगमा नै।
हामी उल्टो पायो,
हजुर, यहीँ घुम्न जाउँ सुरेन सर,
उल्टो गएको रहेछ सर।
स्वागत छ। हजुर,
हामी यता माथि जानुपर्ने,
उल्टा भयो, ल यसो भए जाउँ।
यतातिर माथि
कालो चस्मा लाऊ है, म यहाँ विशाल बजारको भने जस्तै यो यहाँको चाहिँ लोकल स्थानीय मार्केट, स्थानीय पसल। के भन्छ त पसललाई? दोकान भन्छ होइन सर? दोकान भन्छ होइन। Welcome back to guys. आज पनि एउटा नयाँ ठाउँमा घुम्न आएको। कहाँ हो कहाँ हो थाहा छैन राम्रोसँगले। अब यसै ठाउँको दृश्यहरू हामी अवलोकन गर्नेछौँ। Let's enjoy the video. यो डाँडो चाहिँ अग्लो ठाउँ भएको हुनाले चढ्नु निकै गाह्रो रहेछ। यो ठाउँ चाहिँ पुरा हरियो हुनुपर्ने, अहिले चाहिँ पुरा सुक्खा भएको छ जाडोले गर्दाखेरि। यो के भन्छ, मरुभूमि जस्तो देखिएको छ। All right guys, welcome back. डाँडोमा आइपुग्यो, मेन डाँडो। अब यस्तो डाँडोहरू घुम्दै घुम्दै परको डाँडोहरू पनि घुम्ने हो। सम्भव भयो भने त्यो माथिको घरसम्म पनि पुग्ने हो भन्ने लागिरहेछ। यो चौर चाहिँ पुरा डाँडो नै के भन्छ यस्तो सुक्खा बनाएको रहेछ। यो पुरा काटेर अहिले मरुभूमि भइरहेको रहेछ। यसलाई चाहिँ ग्रिन भएको बेला चाहिँ अति राम्रो देखिन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ डेस्टिनेसन त डाँडोसम्म पनि हुनेछ। त्यसबाट सरर घुम्दै घुम्दै आउनेछौँ। यो डाँडोसम्म जानुपर्ने अवस्था हो। त्यसपछिबाट चाहिँ हेरौँ।
तलको बेला त पुरै हल्लिन्छ नि।
ल गाइज, यो रुखलाई चाहिँ यसो छोयो भने काउकुती लाग्दो रहेछ, अनि रुख चाहिँ हल्लिँदो रहेछ। हो त। तर अहिले चाहिँ हावा चाहिँ लागिरहेछ हल्का।
यो हल्लियो त नि।
सुरेन्द्र सरले यहाँ हल्लाउँदै हुनुहुन्छ। खै अलिक हावा थमिएन। यो चाहिँ अचम्मको रुख रहेछ, यस्तो काउकुती लगायो भने हल्लिँदो रहेछ कि। अलराइट गाइज, यो काउकुती लाग्ने रुख अहिले भेटिएको छ।
अहिले हल्लेको छैन नि, एकैछिन
हजुर, अहिले यो रुख हल्लिएको छैन।
हेर्नु है।
अब काउकुती लगाएपछि रुख हल्लिन्छ।
हल्लियो।
ऊ हल्लियो हल्लियो। उहाँले हल्लाउनु भएको छैन, त्यहाँ काउकुती मात्रै लाउनु भएको छ। ल हेर्नुहोस्, यो अचम्मको रुख, काउकुती लगाउँदाखेरि हल्लिन्छ यो रुख। हेर्नुहोस् है। ल, अरू रुख हल्लिएको छैन, यो मात्रै हल्लिरहेको छ। अचम्मको रुख हो। रुख यो के रुख रहेछ सर?
अब इङ्ग्लिसमा टिकल ट्री भन्छ।
टिकल ट्री। तपाईँले यसको बारेमा विकिपिडिया सर्च गरेर हेर्दा नि हुन्छ नि सर, टिकल ट्रीको बारेमा। अहिले यी हल्लिन छोड्यो, फेरि त्यहाँ काउकुती लगाएपछि हल्लिन्छ। ल ल ल, मलाई पनि अचम्म लाग्यो। म पनि एकचोटि काउकुतीलाई हेरेको छु। अहिले अब हल्लिएको छैन है। हातले अब यहाँ ल हल्ले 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 हल्ले। ल ल, मैले यस्तो मात्रै गरेको छु, पुरा हल्लिएको छ। अचम्मको रुख रहेछ यो।
ल यो चाहिँ हिस्टोरिकल प्लेस। यो चाहिँ कुनै जनयुद्धमा भनौँ न कुन वर्ल्ड वारमा चाहिँ शहीद भएका अथवा यो चाहिँ के अरे सर वर्ल्ड वारको के अरे किल्ला,
यो किल्ला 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 उनीहरूको होइन के अरे, नर्थ कोरिया साउथ कोरियाको
नर्थ र साउथको किल्ला, यो लडाइँ गर्ने किल्ला। अगाडि दुई दाजुहरू देख्नुहुन्छ, उहाँहरू पनि सायद यही लडाइँको सहभागी भनौँ न उयो होला सायद के अरे शहीदहरू हुनुहुन्छ होला।
शहीद।
किल्ला रहेछ यो। यस्तै छ यहाँको ठाउँ बारेमा भन्यो नि त के हो?
यो चाहिँ वेदर हो कि ऊ पत्ता लगाउने होइन, डाइरेक्सन पत्ता लगाउने यो के।
ए डिरेक्सन पत्ता लगाउने मेसिन हो यो। ए
यो चाहिँ तपाईँहरू यहाँ सबै हेर्नुहुन्छ। एस्ट्रोनोमी इन्स्ट्रुमेन्ट यो शताब्दीमा जोसियन डाइनेस्टीको समयमा the astronomical instrument used to determine the position of heavenly bodies. अच्छा, यस्तो
भनेपछि खतरा रहेछ है। भनेपछि यो त इतिहास रहेछ नि त यसमा त
यसको चाहिँ इतिहास छ। यो के को लागि प्रयोग गर्थ्यो?
यसको बारेमा त भनेपछि भयङ्कर कथा र यसको बारेमा त भनौँ न अलिक अध्ययन चाहिने रहेछ नि सुरेन सर।
के चाहिँ हो?
ल यो हरेक वस्तुको यहाँ हिस्ट्री छ।
18th century shadow falls and Young which makes the shadow.
भनेपछि यो घामको छाया हेरेर यहाँ टाइम पत्ता लाग्ने, सिजन पनि पत्ता लाग्ने होइन त।
हजुर,
ए यतिले पहिलेको समयमा जति बेला चाहिँ टाइम र भनौँ न त्यो के भन्छ उसको इन्टरनेटहरूको जमाना नभएको बेलामा यस्तो खालको प्रयोग गरिने रहेछ। यो पनि त त्यही होला नि त।
त्यही हो,
ल जब कि हाम्रो बाजेहरूले पनि घरको बलेसी, छानाको बलेसीमा छाया हेरेर ल अहिले 12 बज्यो है, गाई बाख्रा खोल्ने बेला भयो, चराउन लैजा भनेर कराउनुहुन्थ्यो होइन। त्यस्तै यहाँ पनि जुन समयमा चाहिँ समय त्यस्तो घडीहरूको उत्पादनै थिएन, उत्पत्ति भएको थिएन, त्यति बेला चाहिँ यस्ता खालका चिजहरूबाट प्रयोग गरेर समय र भनौँ न यो ऋतुहरूलाई पत्ता लगाउने रहेछ।
अब एडभान्स खाले छ नि त।
त्यही त।
अब
अल राइट गाइज, अहिले चाहिँ यो बुसान सिटी अनि त्यसपछिबाट यता यो चाहिँ नर्थ र साउथको लडाइँको एउटा किल्ला। हामी यस क्षेत्रमा घुमघाम गर्दैछौँ with my friends Surendra Rana. अनि अब भने अन्त्य अन्त्यमा आउँदैछौँ हामी। हाम्रो चाहिँ समटाइम्स भेट भएको बेलामा दुःख सुख साथीसँग कुराकानी सेयरिङ हुन्छ। अनि यस्तै अलिक यसो टुरिज्म प्लेस चाहिँ घुम्ने यस्तै नै हुन्छ। ल भन्नु नि त सुरेन सर, कस्तो लाग्दैछ आज हजुरलाई हाम्रो घुमघाम?
एकदम रमाइलो भयो, यो ठाउँ घुम्न आइयो अनि भलाकुसारी मनका कुराहरू राख्न साथीसँग सेयर गर्न पाइयो।
रमाइलो हुँदैछ होइन? त्यही त, त्यही त।
तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् यो ठाउँ, कोरियाको बुसान, यो थोङ्रे।
अनि एकदम स्वागत छ
अनि यो चाहिँ फोर्ट भन्छ, किल्ला भन्छ होइन।
थोङ्रेको किल्ला। यो चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ ग्रेट वाल जस्तै छ, पर पर डाँडासम्म जोडिएको छ यो चाहिँ, तर ग्रेट वाल चाहिँ होइन। अलराइट, अब चाहिँ आजको डेस्टिनेसन यहाँसम्म थियो। र सुरेन्द्र सर र इन the अब इन्डिङ गरौँ होइन, कस्तो लाग्यो आजको अल ओभर हाम्रो भिजिटिङ?
हजुर हुन्छ, म त मास्क ननिकालौँ।
हुन्छ,
अल ओभर एकदम राम्रो भयो आजको चाहिँ दिन।
राम्रो भयो है। Okay, thank you so much for watching my video. Keep watching and subscribe to my channel also है, र लाइक पनि जाओस् एउटा भन्दै आजको लागि बाई बाई, नमस्कार।